बुवाहरू चाहिँ यसरी गोलिया डोलोड गर्नुहुन्छ, यस्तो दुःख गर्नुहुन्छ। छोरीहरू भयो भने तल दमक गएर अर्का केटा अर्काको छोराहरूसँग बसेर, अर्का केटा अर्काको छोराहरूसँग बसेर चुरोट खाएर क्लास बङ्क गरेर बिग्रेर हिँड्छ यार। बुवाहरू चाहिँ यस्तो दुःख गरिरहेको हुन्छ। यो मिङ्गलले चाहिँ हामी सिङ्गलहरूलाई देखायो क्या, साँच्ची भनेको अघिदेखि नबोलेको बोलेको कान्छी भन्दा फेरि
ल कान्छे।
देखायो है यसले हामीलाई देखायो है हामी सिङ्गल हुनुको पीडा। लिले एक दुई शब्द भन्दैन सिङ्गल हुनुको पीडा।
सिङ्गल हुनेको पीडा अब के भन्नु,
म चाहिँ डबलै छु होइन। अब
अरूको गर्लफ्रेन्डलाई हल्का हल्का साइडबाट गफ हान्ने त्यति हो हाम्रो कामै। अब उनीहरूको साथी मिलाउनु लाउने।
खुट्टा दुखेर म नसक्यो।
तनाव भयो, नराम्रो भएर कसैले हेरेन नि त नि।
अरे मङ्सिरदेखि अब के आउँछ अरे भन्दा फेरि भन्न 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 छिटो मङ्सिर
आएन त, मलाई आउँदैन, आउँदैन।
भन्न छिटो भन्न एकचोटि प्लिज साथी।
भने त मलाई मङ्सिर पुस होइन, पुस माघ फागुन चैत वैशाख असो असो कार्तिक।
अँ अनि
भदौ त आएन, भदौ असोज, भदौ होइन, भदौ असोज, भदौ असोज कार्तिक। अहिले चाहिँ कहाँ हो?
ए वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत।
भदौ उनीहरू आएन त।
प्रेम रोगी जोडी गर्लफ्रेन्ड होला सिङ्गल होला। सतामीतिर चाहिँ खतरा रोड बनाउँदो रहेछ, यो पिच रोडको लागि होला। राम्रो रोड खन्दै खन्दै आएर रहेछ। अनि यो मिस्त्रीवालाहरू के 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 पनि हालिरहेछ। सबै कोही कोही घर पनि खप्मी खप्मी तानी लगेछ। यस्तै हाम्रो नि एउटा गर्लफ्रेन्ड फोन गर्ने गर्लफ्रेन्ड चाहिँ चाहियो है केटा हो, मिलाइदिनु पर्यो हामीलाई पनि।
हेलो, के भयो फोन काटेको? ए
बी सिङ्गल बोयहरू हाँस्दै हेरौँ ल अब हामी हाँस्दै हेरौँ ल। मुसु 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 हाँसे कि बसेर। अनि के भयो रुकुमै कोट आँखा नि राम्रै हो मन परेको ओठ। अब यता बिजी हो ऊ चाहिँ मिङ्गल केटा हो। हेर है हात हेरेर निम्को चाहिँ ए के चाहिँ केटा हो, हिँड्नु कस्तो मजा छ।
एकदम लामो बाटो छ, धेरै हिँड्ने भइरहेछ आज चाहिँ। लास्टै खुट्टा पनि दुखिरहेको छ।
नेचरहरू चाहिँ कस्तो बबाल छ कि यतातिर पिस नेचरमा हिँड्नु चाहिँ यत्तिको हिँड्नु पाउनु त भाग्यमा लेखेर आउनुपर्छ ल केटा हो। त्यो दमकमा बसेर चाहिँ हिँड्नु पाइँदैन मुला। यो दमकमा झापामा तराईमा बसेर चाहिँ हिँड्नु पाइँदैन यस्तो नेचर। आउनुपर्छ यहाँ कुरुम्बा मिक्लाजुङ केटा हो। हिलो डाँडा त्यहाँ माथि हिलो डाँडा घुम्नलाई आउनु पर्यो ए। अलिअलि मिक्लाजुङतिर पनि पैसा फाल्नु पर्यो। सुन्तला हेर्ने सुन्तला ए यस्तो सुन्तला खाने यहाँ आएर किनेरमा पैसा अलिअलि फाल्ने, त्यो होटलमा गएर फाल्ने होइन। घरमा त खाइहाल्छ त। यस्तो छ है हालत चाहिँ, धुलै धुलो, गाडी जाने बित्तिकै धुलोले आमामामा के भन्नु हो केटा। अब हामी नेपालीहरूको हालत त बेहालत छ नि, हालत होइन बेहालत। यहाँदेखि चाहिँ रवि बजार कस्तो राम्रो देखिन्छ है। यहाँदेखि थोरै एउटा झरेपछि रवि बजार पुगिन्छ। लगभग अब 20-25 मिनटै लाग्छ होला यहाँबाट तल पुग्न पनि। हाम्रोतिर चाहिँ गोरुहरू चाहिँ यस्तो तरिकाले हिँड्नुहुन्छ होइन रोडमा, गाडीको सट्टा गोरु रोडमा।
सबै मलाई साँच्चै।
बोजूकोमा चाहिँ हामी यहाँ चप खानलाई एकछिन बसेको। लिलाङ सर, what's your happening?
म गलेर
जार पनि खाने नखाने कहाँ
होइन होइन,
जाँडले जाँडले ढलिन्छ होला बोजू।
भयो?
ल है ल, अर्ग्यानिक अचार।
त्यही भएर त रबिमा घरै पाइँदैन अब भन्दैछु। कतिवटा घर भत्किँदै आउँदैछ।
हामी चाहिँ अफिस आइपुग्यौँ। हाम्रो चाहिँ केटा हो हालत हो कि यो बेहालत हो यस्तो? यसलाई त बेहालत भएको भनिन्छ है।
एकदमै।
केटाहरू गलेर बेहालत, मेरो चाहिँ लुगा बेहालत भएको छ। अब
कालोमा सेतो हुनु पऱ्यो।
कालोमा सेतो। हामी चाहिँ यहाँ रवि पछाडि आएर एकछिन बसिरहेको छौँ। यहाँ म चाहिँ घाम ताप्दै बसिरहेको छु। यहाँ भाइहरू चाहिँ फुटबल खेलिरहेको रहेछ क्या, होल चाइल्ड स्कुलबाट आएर। अनि मेरो केटाहरू चाहिँ त्यहाँबाट छ, त्यसले चाहिँ मलाई गोल हान्नु नजाने पनि ठोक्दैछ। ओ गोल हान्न आउँछ भाइ? यो चल्न यो चाहिँ के हो यार? कसम। खै त्यो कुन चाहिँ दाइहरू थियो तँलाई चिन्दै थियो।
लगिदिएको मैले।
तर्पे म त मैले होइन हौ, तैँले हो। ए अँ तैँले।